सङ्ख्याहरू नामक पुस्तकबाट लिइएको पाठ, अध्याय 1 अनि 2। सिनाईको उजाड भूमिमा उनीहरू मिश्रबाट छुटेर आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा भेटतम्बुमा प्रभुले मोशेलाई कुरा गरेर भन्नुभयो, खलकहरू र पैतृक घरानाहरू अनुसार इस्राएलीहरूको सारा समुदायको जनगणना गर। सबै पुरुषहरूको एक एक गरेर नामहरूको हिसाब गर्दै उनीहरू जो 20 वर्ष र माथिका छन्, ती सबै जो इस्राएलीहरूमध्ये सैनिक सेवा गर्न उपयुक्त छन्। तिमी र हारूनले उनीहरूलाई उनकै दल दल अनुसार एकत्रित गर्नेछौ। तिमीहरूसित प्रत्येक कुलबाट एक व्यक्ति हुनेछ, त्यो व्यक्ति जो आफ्नो पैतृक घरानाको प्रमुख छ। तिमीहरूलाई सहयोग दिनेहरूको नाम यिनै हुन्। रूबेनको प्रतिनिधि शदेऊरको पुत्र एलीजूर, शिमयोनको प्रतिनिधि जूरीशद्दैको पुत्र शलूमीएल, यहूदाको प्रतिनिधि अम्मीनादाबको पुत्र नहशोन, इस्साखारको प्रतिनिधि जुआरको पुत्र नथनेल, जबूलूनको प्रतिनिधि हेलोनको पुत्र एलीआब। योसेफका सन्तानहरूका प्रतिनिधिहरू। एफ्राइमको प्रतिनिधि अम्मीहूदको पुत्र एलीशामा, मनश्शेको प्रतिनिधि पदाजूरको पुत्र गमलीएल, बेन्यामीनको प्रतिनिधि गिदोनीको पुत्र अबीदान, दानको प्रतिनिधि अम्मीशद्दैको पुत्र अहीएजेर, आशेरको प्रतिनिधि ओख्रानको पुत्र पगीएल, गादको प्रतिनिधि दाऊएल रऊएलको पुत्र एल्यासाफ, नप्तालीको प्रतिनिधि एनानको पुत्र अहीरा। यिनीहरू नै समुदायका नियुक्त पाएकाहरू, आफ्ना पैतृक कुलका प्रमुखहरू, इस्राएलका सहस्राधिपतिहरू हुन्। मोशे र हारूनले ती व्यक्तिहरूलाई भेला गरे जो नामले नियुक्त गरिएका थिए। दोस्रो महिनाको पहिलो दिनमा उनीहरूले सारा समुदायलाई एकत्रित पारे। इस्राएलीहरूले आफ्ना खलकहरू र पैतृक घरानाहरू अनुसार आफ्नो वंशावली स्थापित गरे अनि एक एक गरेर 20 वर्ष र माथिका पुरुषहरूको नाम दर्ता गरे। प्रभुले जसरी आज्ञा गर्नुभएको थियो, उसरी मोशेले सिनाईको उजाड स्थानमा उनीहरूको नाम लेखे। इस्राएलका ज्येष्ठ पुत्र रूबेनका सन्तानहरूको खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ रूबेन कुलको निमित्त थियो। शिमयोनका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ शिमयोन कुलको निमित्त थियो। गादका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ गाद कुलको निमित्त थियो। यहूदाका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ यहूदा कुलको निमित्त थियो। इस्साखारका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ इस्साखार कुलको निमित्त थियो।
जबूलूनका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ जबूलून कुलको निमित्त थियो। योसेफका सन्तानहरूबारे एफ्राईमका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ एफ्राईम कुलको निमित्त थियो। मनश्शेका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ मनश्शे कुलको नाम थियो। बेन्यामीनका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ बेन्यामीन कुलको निमित्त थियो। दानका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ दान कुलको निमित्त थियो। आशेरका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ आशेर कुलको निमित्त थियो। नफ्तालीका सन्तानहरूका खलकहरू र पैतृक घरानाहरू अनुसार वंशावली स्थापित भएपछि 20 वर्ष र माथिका सबै पुरुषहरू जो सैनिक सेवालाई उपयुक्त छन्, उनीहरूको एक एक गरी नाम दर्ता गरियो। यी सब लेखिएका नामहरूको मोठ नफ्ताली कुलको निमित्त थियो। मोइजा र हारूनले इस्राएलका प्रत्येक पैतृक घरानाका एक एक गरेर 12 प्रमुखहरूसित मिलेर लेखेका नामहरूका मोठहरू यिनै थिए। सारा इस्राएलीहरू जो 20 वर्ष र माथिका अनि सैनिक सेवालाई उपयुक्त थिए, उनीहरूको पैतृक घराना अनुसार गणना गरियो। जम्मा गरेर लेखिएका नामहरूको मोठ भयो। तर लेवीहरू जो पैतृक घरानामा स्थापित थिए, उनीहरूलाई गणनामा सामेल गरिएन। प्रभुले मोइजालाई कुरा गरेर भन्नुभयो, कसै गरेर पनि लेवीहरूको चाहिँ नाम नलेख वा उनीहरूको अन्य इस्राएलीहरूसित जनगणना नगर। तर तिमीले चाहिँ लेवीहरूलाई व्यवस्थाको वासस्थान अनि त्यसका सारा पात्रहरू र त्यसका सबै सामग्रीहरूको जिम्मेवार नियुक्त गर। उनीहरूले नै वासस्थान र त्यसका सबै पात्रहरू बोक्नेछन्। उनीहरूले वासस्थानको हेरचाह गर्नेछन् अनि त्यसको वरिपरि आफ्नो शिविर हाल्नेछन्। जब पनि वासस्थान सारिन्छ, लेवीहरूले नै त्यसलाई खोल्नेछन्। जब पनि रातलाई वासस्थान रोकिन्छ, लेवीहरूले त्यसलाई खडा गर्नेछन्। यसको नजिक आउने कुनै पनि बाहिरी व्यक्ति मारिनेछ। इस्राएलीहरूले आफै छाउनीमा आफै दल अनुसार अनि आफै विभाजन अनुसार शिविरहरू हाल्नेछन्। तर लेवीहरूले चाहिँ व्यवस्थाको वासस्थान वरिपरि आफ्नो शिविर हाल्नेछन्। यस प्रकारले इस्राएलीहरूको सारा समुदायमा आइपर्ने प्रतिशोध उनीहरूमाथि पर्नदेखि रोकिनेछ। लेवीहरू नै व्यवस्थाको वासस्थानको हेरचाहको जिम्मेवार हुनेछन्। इस्राएलीहरूले प्रभुले मोइजालाई आदेश दिनुभएझैँ ठिक कार्य गरे। उनीहरूले उहाँले भनेझैँ गरे। मोइजा र हारूनलाई कुरा गरेर भन्नुभयो, इस्राएलीहरू प्रत्येकले आफ्नो दलसहित आआफ्ना पैतृक घराना अनुसारको झण्डा छेउमा तम्बू टाङ्नेछन्। उनीहरूले आफ्ना तम्बुहरू भेट तम्बुको वरिपरि एक अर्काको आमने सामनेमा टाङ्नेछन्। सबैभन्दा पूर्वमा शिविर हाल्नेहरू यहूदाह दलको छाउनी आफ्नो विभागहरू अनुसार यहूदाह कुलको नेता अम्मीनादाबका पुत्र नहशोन। तिनको विभागका लेखिएका नामहरू। तिनको छेउमा शिविर हाल्नेछ इस्साखारको कुल, इस्साखार कुलको नेता जुआरका पुत्र नथनएल। तिनको विभागका लेखिएका नामहरू। जबूलून कुल, जबूलूनीहरूको नेता हेलोनका पुत्र एलीआब। तिनको विभागका लेखिएका नामहरू। यहूदाको कुलको छाउनीको लेखिएका नामहरूको मोठ उनीहरूको विभाग अनुसार उनीहरू लामको अगाडि हुनेछन्। दक्षिणमा रूबेनी छाउनीको दल आफ्नो विभाग अनुसार रूबेनीहरूको नेता शदेऊरका पुत्र एलीजूर। तिनको विभागका लेखिएका नामहरू। तिनको छेउमा शिविर हाल्नेहरू शिमयोन कुल, शिमयोनीहरूको नेता जूरीशद्दैका पुत्र शलूमीएल। तिनको विभागका लेखिएका नामहरू। गाद कुल, गादीहरूको नेता राउएलका पुत्र एल्यासाफ। तिनको विभागका लेखिएका नामहरू। रूबेनी छाउनीका लेखिएका नामहरूको मोठ उनीहरूको विभाग अनुसार उनीहरू दोस्रो स्थानमा हिँड्नेछन्। तब अन्य छाउनीहरूको मध्यमा लेवी छाउनीसहित भेट तम्बू प्रस्थान गर्नेछ। उनीहरूले शिविर हालेझैँ उनीहरू हिँड्नेछन्, प्रत्येक समूह आफ्नै दलहरू अनुसार आआफ्नो स्थानमा। पश्चिममा एफ्राइमकी छाउनीको दल आफ्नो विभाग अनुसार एफ्राइमी छाउनीको नेता अम्मीहूदका पुत्र एलीशामा। तिनको विभागका लेखिएका नामहरू। तिनको छेउमा हुनेहरू मनश्शे कुल, मनश्शे कुलको नेता पदाजूरका पुत्र गमलीएल। तिनको विभागका लेखिएका नामहरू। बेन्यामीनको कुल, बेन्यामीनहरूको नेता गिदोनीका पुत्र अबीदान। तिनको विभागका लेखिएका नामहरू। एफ्राइम छाउनीका लेखिएका नामहरूको मोठ उनीहरूको विभाग अनुसार उनीहरू तेस्रो स्थानमा हिँड्नेछन्। उत्तरमा दानी छाउनीको दल उनीहरूको विभाग अनुसार दानीहरूको नेता अम्मीशद्दैका पुत्र अहीएजेर। तिनको विभागका लेखिएका नामहरू। तिनको छेउमा शिविर हाल्नेछन् आशेर कुल, आशेरीहरूको नेता ओख्रानका पुत्र पगिएल। तिनको विभागका लेखिएका नामहरू। नफतलीका कुल, नफतलीका कुलको नेता एनानका पुत्र अहीरा। तिनको विभागका लेखिएका नामहरू। दानी छाउनीका लेखिएका नामहरूको मोठ उनीहरू सबभन्दा पछि आफ्ना दल अनुसार हिँड्नेछन्। आफ्ना पैतृक घराना अनुसार इस्राएली जातिका लेखिएका नामहरू यिनै हुन्। छाउनीमा तिनीहरूको विभाग अनुसार लेखिएका नामहरूको मोठ। इस्राएली जातिमा लेवीहरूको नाम लेखिएको थिएन। जसरी प्रभुले मोशेलाई आज्ञा दिनुभएथ्यो, इस्राएलीहरूले प्रभुले मोशेलाई आज्ञा दिए अनुसार सबै कामहरू ठिकसँगले गरे। त्यसै प्रकारले उनीहरूले दलहरू अनुसार आफ्ना शिविरहरू हाले अनि त्यसै प्रकारले उनीहरू हिँडे, प्रत्येक मानिस आफ्नो खलक र आफ्नो पैतृक घरानासित।
भजन सङ्ग्रह 70, पद सङ्ख्या 1 देखि 5 सम्म। भरोसा र विश्वासको अर्जी। हे परमेश्वर, कृपापूर्वक मलाई बचाउनुहोस्। प्रभु, मेरा सहायता गर्न चाँडो आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू लाज र अन्योलमा परुन्। लज्जित भई तिनीहरू फर्केर जाऊन्। मेरो हानिमा खुसी हुनेहरू, तिनीहरू पछि हटुन्, लाजले छोपिउन्। मेरो दुर्भाग्यमा वाहवाह गर्नेहरू, अहो, त्यहाँ उत्सव र आनन्द होस् तपाईंलाई खोज्ने जति सबैको निम्ति। तिनीहरूले सदैव भनुन्, परमेश्वर छन् महान, तपाईंकै मुक्ति कार्यको माया गर्नेहरूले। म त गएगुज्रेको गरिब, हे परमेश्वर, मकहाँ आउनुहोस्। तपाईं नै मेरो सहायता, मेरो मुक्तिदाता। हे प्रभु, नगर्नुहोस् अबेर।
प्रेरितहरूको कार्यविवरण अध्याय 8 पद संख्या 25 देखि लिएर 40 सम्म। यसरी आफ्नो साक्षी दिएर र प्रभु वचन प्रचार गरेर प्रेरितहरू यरूशलेम फर्के। बाटामा धेरै सामरी गाउँहरूमा पनि उनीहरूले सुसमाचार प्रचार गरे। प्रभुका दूतले फिलिपलाई यसो भने, उठ, यरूशलेमबाट गाजा ओर्लने बाटो भएर दक्षिणतर्फ जाऊ। यो मरुभूमिको बाटो हो। उनी पनि उठेर गए। इथियोपिया देशकी महारानी कन्दाकेका मन्त्री तथा महाकोषाध्यक्ष एकजना इथियोपिया निवासी सिँगारू पूजा चढाउन यरूशलेममा आएका रहेछन्। प्रवक्ता यशैयाको पुस्तक पढ्दै अहिले रथमा फर्किरहेका रहेछन्। फिलिपलाई पवित्र आत्माले भने, जाऊ, रथलाई भेट अनि सँगै दगुर। फिलिप दगुरेर छेउमा पुग्दा तिनले प्रवक्ता यशैया पढेको सुनेर भने, आफूले पढेका कुरा बुझिरहनु भएको छ के? तिनले उत्तर दिए, अह, कसरी बुझ्नु, कसैले बताइदिए त हो नि। त्यसपछि तिनले फिलिपलाई माथि उक्लेर सँगै बस्न लगाए। धर्मशास्त्रमा पढिरहेका पद्यांश यस्ता थिए, डोराएर काट्न लगिएको भेडो झैँ, ऊन कत्रनेको सामुमा मेमना मूक रहे झैँ उहाँले पनि मुख खोल्नु भएन। उहाँलाई होचाएको बेला न्यायबाट पनि वञ्चित गरायो। उहाँको शाखा सन्तान बताइदिने पनि को हुन सक्ला र? उहाँको जीवन त यस पृथ्वीमा टुङ्गियो। सिँगारूले फिलिपलाई भने, तपाईलाई मेरो बिन्ती छ, प्रवक्ताले यो कसको विषयमा भनेको, आफ्नै कि अरू कसैको बारेमा? तब फिलिपले बोल्न सुरु गरे। यस धर्मशास्त्रको यो भागदेखि लिएर यीशुको सुसमाचारसम्म तिनलाई बताइदिए। बाटामा जाँदै गर्दा पानी भएको एउटा ठाउँमा तिनीहरू आइपुगे। सिँगारूले भने, हेर्नुहोस्, यहाँ पानी रहेछ, मलाई बप्तिस्मा दिन केले बाधा देला र? तिनले रथ रोक्न लगाए। फिलिप र सिँगारू दुवै तल पानीमा झरे अनि उनले तिनलाई बप्तिस्मा दिए। ती दुवै पानीबाट माथि उक्लँदा प्रभुका आत्माले फिलिपलाई हुत्याएर लानुभयो र सिँगारूले अरू उपरान्त उनलाई देख्न पाएनन्, तर तिनी रमाउँदै आफ्नो बाटो लागे। अब फिलिप अजोतुसमा देखा परे अनि कैजरिया नपुगेसम्म बाटामा पर्ने सहरहरूमा सुसमाचार प्रचार गर्दै गए।